여러분 안녕하세요. सबैजनालाई नमस्ते। सो आज चाहिँ मैले तपाईहरुको लागि 어휘 सम्बन्धी चाहिँ क्वेसन लिएर आएको छु, जुन चाहिँ हाम्रो पहिलाको 2021 2022 को सीबीटी युबीटीमा चाहिँ सोधिएको क्वेसनहरू रहेको छ। र यदि तपाईहरुको एक्जाममा चाहिँ यस्तै टाइपको यदि क्वेसन आइदियो भने तपाईहरुलाई चाहिँ धेरै हेल्प चाहिँ पुग्नेछ भन्ने आशय इन्टेन्सनको साथ चाहिँ आजको यो भिडियो चाहिँ लिएर आएको छु। सो त्यसैले तपाईहरुको लागि यो भिडियो चाहिँ एकदमै धेरै महत्त्वपूर्ण हुनेछ है। र यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरेर राख्नुहोला। सो अब हामी ढिला नगरी अघितर्फ अघि बढौँ है। सो सबैभन्दा सुरु एक नम्बरमा हेरौँ है। एक नम्बरमा के भनिरहेछ, यरकाजी साङफुमुल भनेको धेरै प्रकारको सामान चोङ्न्यु फ्यल्लो नानुव फानुन खोतमिदा भनेको प्रकार अनुसार बाढी बेचिरहेको अथवा बेच्ने ठाउँ हो। फिग्योजक खागगी नोप्गो भनेको तुलनात्मक रूपमा मूल्य चाहिँ उच्च र फुमजिरी छोउन मुलगन्दुरुल साल्सु इस्मिदा भनेको फुमजिल भनेको चाहिँ गुणस्तर है, गुणस्तर चाहिँ राम्रो भएको सामानहरू चाहिँ किन्न सकिन्छ। अब के अरे त धेरै प्रकारको सामान चाहिँ अब प्रकार अनुसार बाँडेर चाहिँ बेच्ने ठाउँ हो। तुलनात्मक रूपमा चाहिँ अब मूल्य चाहिँ अलिक महँगो हुन्छ, तर गुणस्तर चाहिँ राम्रो भएको सामानहरू चाहिँ किन्न सकिन्छ अरे। यो चाहिँ कहाँ किन्न सकिन्छ त हेरौँ है तल अप्सनमा। सो एक नम्बरमा चाहिँ हेरौँ छन्जासाङ्गा। छन्जासाङ्गा भनेको चाहिँ इलेक्ट्रोनिक स्टोर है। त्यसै गरी दुईमा छ फेनेजम। फेनेजम भनेको 24 घन्टे पसल। त्यसै गरी अर्को छ फेक्वाजम। तिनमा फेक्वाजम भनेको डिपार्टमेन्टल स्टोर, जहाँ चाहिँ के छ धेरै प्रकारको सामानहरू चाहिँ बेच्ने ठाउँ हो। तुलनात्मक रूपमा अरू स्टोरहरू अरू पसलहरू भन्दा चाहिँ अलिक महँगो हुन्छ, तर सामान चाहिँ के हुन्छ त गुणस्तर राम्रो चाहिँ हुन्छ। सो त्यो चाहिँ के हो त फेक्वाजम। एन्सर यही हुन्छ है, फेक्वाजम। चारमा छ मेजम। मेजम पनि पसल हो। सो यो 2 4 मिल्दैन, 1 पनि मिल्दैन, एन्सर 3 हुन्छ है। त्यसै गरी 2 नम्बरमा हेरौँ है, छिप इना सामुसिल दुङ्गुल फिलिल्ते भनेको घर वा अफिस आदि चाहिँ सापट लिने बेलामा लिँदाखेरि छुइनेगे भनेको मालिकलाई अथवा साउजीलाई थाम्बोरो मिरी छुनुन थोनुमिदा। थाम्बो भनेको चाहिँ यो ग्यारेन्टी अथवा धितो भनौँ न, ग्यारेन्टीको रूपमा अथवा धितोको रूपमा चाहिँ पहिल्यै दिने पैसा हो, थोन इम्निदा पैसा हो। यी थोनी खेया खिगानी कुथनामेन थोल्य फात्सुमिदा। यो पैसा चाहिँ सम्झौता अवधि सक्यो भने चाहिँ फिर्ता हुन्छ। के भनिरहेछ त माथि बुझौँ है फेरि। अब घर वा अफिस आदि चाहिँ अब सापट्टि लिने बेलामा, आफूले भाडामा लिने बेलामा मालिकलाई चाहिँ ग्यारेन्टीको रूपमा अथवा धितोको रूपमा चाहिँ पहिले नै दिने पैसा हो। यो पैसा चाहिँ सम्झौता अवधि सक्यो भने चाहिँ फिर्ता पाइन्छ। अब के चाहिँ मिल्छ है तल हेरौँ है अप्सन। एकमा छ वल्से मासिक भाडा। मासिक भाडा तिरेर हामीले पछि पैसा फिर्ता पाउँछौँ त पाउँदैनौँ नि, यो मिल्दैन। दुईमा छ फोसाङ्गुम। फोसाङ्गुम भनेको क्षतिपूर्ति, क्षतिपूर्ति फिर्ता हुने काम यो हुँदैन। सेगुम कर भयो, यो पनि मिल्दैन। एन्सर अब अन्तिममा चाहिँ एउटा एन्सर है फोजोङ्गुम। फोजोङ्गुम भनेको धरौटी रकम है, जुन चाहिँ अगाडि नै हामीले ग्यारेन्टीको रूपमा चाहिँ दिएको हुन्छ र पछि सम्झौताको अवधि चाहिँ सक्यो भने चाहिँ फिर्ता पाइन्छ। के पाइन्छ त फोजुङगुम। एन्सर 4 हुन्छ है। सो त्यसै गरी 3 नम्बरमा हेरौँ है। 3 नम्बरमा के भनिरहेछ, खुन्लो खिजुन फपग्वा भनेको चाहिँ श्रम मापदण्ड कानुनसँगै नाम्य भनेको महिला पुरुष खोयङ फ्यङदुप फबुरो भनेको चाहिँ रोजगार चाहिँ समानता नियमअनुसार अथवा कानुन अनुसार क्युजङ थ्वेन युगा इम्य भनेको चाहिँ तोकिएको बिदा भई वेसानुन खुसङवन एगे भनेको कम्पनीको कर्मचारीलाई युगुबुरो भनेको चाहिँ तलबी बिदाद्वारा चाहिँ इरुल मेन्जे थोय भनेको यी कुराहरूमा चाहिँ अब छुट हुन्छ अरे। मेन्जे भनेको चाहिँ छुट हुनु है, छुट हुन्छ। यन्सा युगा भनेको चाहिँ अब यो वार्षिक बिदा, जुन चाहिँ एक वर्षभरिमा चाहिँ 15 दिन चाहिँ कम्पनीले काम नगरे पनि तलब दिने बिदालाई चाहिँ यन्सा युगा भन्छ है, वार्षिक बिदा। तुलसान युगा भनेको सुत्केरी बिदा, सिङ्नी युगा भनेको महिनावारी बिदा, खाचोक थोलफुम युगा भनेको चाहिँ परिवारको चाहिँ हेरविचार गर्ने बिदा, दुङ्गुल थु र खामदिदा भनेको आदि चाहिँ समावेश छन्। सो अब कुन बिदा रहेछ तर बुझौँ है। एकमा छ याक्चङ युगा भनेको सम्झौते बिदा, जुन चाहिँ आफूलाई चाहिएको बेला चाहिँ बिदा चाहिएको बेला चाहिँ आफूले चाहिँ मागेर लिने बिदा है।
यो मिल्दैन सम्झौते बिदा। दुईमा चाहिँ यन्छा, यन्छा भनेको अब यो वार्षिक बिदा जुन चाहिँ अघि भनेको थिएँ एक वर्षमा 15 दिन हो, यो पनि मिल्दैन। तिनमा छ फप्चङ युगा भनेको चाहिँ कानुनी बिदा। यो सबै यो यन्छा युगा, छुलसान युगा, सिङ्नी युगा, खाचोक थोल्फुम युगा, यो सबै चाहिँ के त कानुनले चाहिँ यहाँ माथि हेरौँ, कानुनले चाहिँ के त तोकेको बिदा हो। सो यसलाई चाहिँ के भन्छ? कानुनी बिदा भन्छ है। एन्सर 3 नै हुन्छ। सुङजिन भनेको प्रमोसन, अब प्रमोसन त यहाँ मिल्दै मिल्दैन है, एन्सर चाहिँ 3 हुन्छ। त्यसै गरी 4 नम्बरमा हेरौँ है, फोन फालम्याङुन खुजोगा खानदान हामेन सदो भनेको फोन भनेको यो फालम्याङ भनेको चाहिँ आविष्कार है, खुजो भनेको संरचना, यो आविष्कारको संरचना सामान्य भए तापनि युयुल छोगे भनेको प्रभाव चाहिँ राम्रो गरी अमाङ इना रोफु दुङ्गुल भनेको जाली वा रोप भनेको चाहिँ डोरीलाई चाहिँ खामास बाँधेर खद ओलिल सुई दोरोक थोइन भनेको चाहिँ उठाएर चाहिँ चढाउन सक्ने गरी भएको अथवा रोलअप गर्न सक्ने गरी भएको सन्मान योङ इरागो हाम्निदा। सन्मान भनेको अब लेथको काम भयो, योङ भनेको चाहिँ अब यो सायोङ आधाबाट आएको है, यो योङ भनेको प्रयोग, सन्मानको प्रयोग भनेर चाहिँ भनिन्छ अरे। अब तल हेरौँ अप्सनमा, एकमा छ खोरी, खोरी भनेको के हो त? हुक। दुईमा छ याङमाङ्गी, याङमाङ्गी भनेको अब जाली तान्ने मेसिन। होइसिथु, होइसिथु भनेको चाहिँ यो एउटा सामानलाई चाहिँ अर्को ठाउँमा चाहिँ इदुङ सिकिँदा के यताउति गर्ने, यो होइसिथु भयो। थालसुगी भनेको चाहिँ यो पानीलाई चाहिँ निचोर्ने मेसिन है। अब यहाँ चाहिँ एन्सर कुन हुन्छ त? यहाँ चाहिँ 2 हुन्छ है एन्सर, किन भन्दाखेरि भनिरहेको छ जाली वा डोरी रोपलाई चाहिँ अब बाँधेर चाहिँ रोलअप गर्न सक्ने गरी भनेपछि के हो त? याङमाङ्गी हो नि त। याङमाङ्गीले के गर्छ? जालीलाई चाहिँ के गर्छ त? तान्छ नि त। सो एन्सर 2 हुन्छ है। सो त्यसै गरी 5 नम्बरमा हेरौँ है, छुमाले नुन था थोङ्न्यो दुरी भनेको सप्तान्तमा चाहिँ सबै सहकर्मीहरू मोय वेसा खुन्छ हिनुन भनेको भेला भई कम्पनी नजिकमा भएको खोल्चागिए खास भनेको खोल्चागीमा गएर, खोल्चागी भनेको चाहिँ यो पिकनिक खाने ठाउँ, जस्तै खोल्चा खाल्चीहरू हुन्छ त्यस्तोमा पिकनिक खाइन्छ नि, हो पिकनिक खाने ठाउँमा गएर मासितुन उम्सिगुल भनेको मिठो खाना छिकचप आफै योरी आगो बनाएर सेमिदगे नोला सुमिदा भनेको रमाइलो गरी घुम्यौँ डुल्यौँ। सो एन्सर कुन हुन्छ तल हेरौँ है। एकमा छ ख्याङ्जे, ख्याङ्जे भनेको प्रतिस्पर्धा, अब यो प्रतिस्पर्धा त यहाँ मिल्दैन। अब वैशिक छ कम्पनी पार्टी, कम्पनी पार्टी पनि यहाँ मिल्दैन। यही भ्रमण, अब भ्रमण यहाँ गएको छ छैन, भ्रमण मिल्दैन। चारमा छ सोफुङ, सोफुङ भनेको पिकनिक, एन्सर यही है सोफुङ। पिकनिकमा के गर्छ त? अब नजिकको ठाउँतिर जान्छ, अब मिठो खानेकुरा चाहिँ पिकनिकमा आफै बनाएर खान्छ अनि घुम्ने काम गर्छ नि त। सो एन्सर 4 हुन्छ है सोफुङ। सो त्यसै गरी 6 नम्बरमा हेरौँ, थेगे नामहरू थोइन भनेको चाहिँ अब अधिकांश काठद्वारा भएको साप जारु वा, अब साप भनेको चाहिँ के हो त? बेल्चा, जारु भनेको बिँड, बेल्चाको बिँडसँगै छल्लो भनेको चाहिँ स्टिल, छल्लो थोइन भनेको चाहिँ स्टिलद्वारा भएको नाल्लो भनेको चाहिँ यो बेल्चाको पाटा है, त्यो माटो उघाउने खन्ने हुन्छ नि, बेल्चाको पाटा चाहिँ खुसङ थोय इसुमिदा भनेको बनाइएको चाहिँ हुन्छ अरे। ताङ्गुल फागु उगुल तुनुन ते सुनुन दोगुइम्निदा, अब जमिन खन्ने वा माटो, हुक भनेको माटोलाई चाहिँ उघाउने बेलामा प्रयोग गर्ने औजार हो। अब कुन चाहिँ मिल्छ त? तल हेरौँ, एकमा छ होमी कुटो, कुटो मिल्दैन है। दुईमा छ खोक्खुइङ्गी भनेको गैती, गैती पनि मिल्दैन। अब चारमा छ मोजोङ साप, मोजोङ साप भनेको अब हाते बेल्चा सानो जुन चाहिँ बिरुवा रोप्ने काम गर्छ, सानो बेल्चा हुन्छ, यो पनि मिल्दैन। अब अन्तिममा मिल्ने भनेको एन्सर 3 नै हो, साप बेल्चा। यही माथि पनि भनेको छ नि बेल्चाको बिँडसँगै अब स्टिलको चाहिँ के त, त्यो बेल्चाको उगाउने पाटा स्टिलद्वारा चाहिँ बनाइएको हुन्छ, जुन चाहिँ जमिन खन्ने र माटो उगाउने बेला चाहिँ प्रयोग गर्ने औजार हो। त्यो औजार के हो त? साप बेल्चा हो है। 7 नम्बरमा हेरौँ, होमी फाइन फाल्खुइए भनेको चाहिँ अब खाल्टो परेको, अब फाखुई भनेको चाहिँ चक्का, खाल्टो परेको चक्कामा चाहिँ माछुल इना सासुरुल भनेको चाहिँ माछुल भनेको दोरी वा सासुल भनेको चाहिँ यो साङ्ली, खर भनेको झुन्डाएर, छगुन हिमुरो भनेको कम बलद्वारा, थोरै बलद्वारा चाहिँ छेरुल इदोङ सिखी हुइए भनेको चाहिँ सामानलाई चाहिँ अब तान्नको लागि अथवा ओसार्नको लागि सायुङहानुन भनेको प्रयोग गर्ने वाल्छा रागो आम्निदा, वाल्छा भनेको चाहिँ यो घिर्नी भनेर चाहिँ भनिन्छ। फेरि एकचोटि मजाले बुझौँ है। खाल्टो भएको चक्कामा चाहिँ डोरी वा साङ्लो चाहिँ झुन्डाएर कम बलद्वारा चाहिँ सामानलाई चाहिँ अब सार्नको लागि चाहिँ प्रयोग गरिने घिर्नी हो, घिर्नी भनेर चाहिँ भनिन्छ अरे। तल हेरौँ अप्सनमा, एकमा छ थोरुरे, थोरुरे भनेको के हो त? घिर्नी, एन्सर यही भइगयो घिर्नी। दुईमा हेरौँ फाछुल, फाछुल भनेको दोरी, दोरी मिल्ने भएन। तिनमा हेरौँ याङमाङ्गी, याङमाङ्गी भनेको जाली तान्ने मेसिन, यो पनि मिल्दैन। र चारमा छ थात, थात भनेको के हो त? पानी जहाजलाई अड्याउने साधन उपकरण, यो पनि मिल्दैन है। मिल्ने भनेको थोरुरे। घिर्नी भन्दाखेरि चाहिँ हामीले त्यो इनारमा हेर्न सक्छौँ नि, एउटा डल्लो झुन्डिरहेको हुन्छ जहाँ चाहिँ डोरी चाहिँ के हुन्छ त अड्काइएको हुन्छ र त्यहाँदेखि चाहिँ डोरीले चाहिँ तानेर चाहिँ पानी झिकिन्छ नि, हो त्यो डल्लोलाई नै के भन्छ? घिर्नी भनिन्छ है, थोरुरे भन्छ। एन्सर यही हुन्छ। सो त्यसै गरी 8 नम्बरमा हेरौँ, खुल्लो खिजुन फबे भनेको श्रम मापदण्ड कानुनमा ख्युजङ आयो भनेको तोकिएको, युइरे यदल सिगा निसाङ भनेको बिदामा चाहिँ 8 घन्टा भन्दा बढी इरुल हामेन फादुल सुइनुन सुदाङिम्निदा काम गर्यो भने पाउन सकिने भत्ता हो अरे। तल हेरौँ है अप्सनमा छ युइल सुदाङ बिदाको बेलाको भत्ता चाहिँ यागान सुदाङ रात्रि कामको भत्ता। तिनमा छ युइल यागान सुदाङ भनेको बिदाको बेला रात्रि कामको भत्ता। र चारमा छ युइल यन्जाङ सुदाङ भनेको चाहिँ बिदाको बेला अब थप काम गरेको भत्ता। अब यो यागान र यन्जाङ बुझौँ है पहिलो। यन्जाङ भनेको चाहिँ अब जस्तै हाम्रो बेसिक कोरियामा काम भनेको कति हुन्छ? 8 घन्टा हुन्छ। यो 8 घन्टादेखि उता प्लस प्लस काम गरिन्छ नि थप यन्जाङ हो। 10 बजीसम्म रातिको 10 बजीसम्म काम गऱ्यो भने 8 घन्टा प्लस 10 बजीसम्म रातिको काम गऱ्यो भने चाहिँ यसलाई यन्जाङ खुन्मु भन्छ है, यन्जाङ। र फेरि त्यो रातिको 10 बजीदेखि भोलि बिहानको 6 बजीसम्म काम गरियो भने त्यसलाई भन्छ यागान, यागान खुन्मु रात्रि काम। सो यसरी चाहिँ हामीले बुझ्नुपर्छ है। भनेपछि यहाँ माथि बुझौँ त, अब श्रम मापदण्ड कानुनमा चाहिँ तोकिएको अब बिदाको बेला चाहिँ अब 8 घन्टाभन्दा बढी काम गर्यो भने पाउन सकिने भत्ता हो रे। अब 8 घन्टाभन्दा बढी काम गर्यो भने के पाइन्छ? यागान पाइन्छ कि यन्जाङ पाइन्छ त? पक्कै पनि यन्जाङ पाइन्छ है। एन्सर 4 हुन्छ, किनकि युइलमा काम गरेको छ नि त बिदाको बेला, त्यसैले युइल यन्जाङ सुदाङ हुन्छ है। अब यागान किन मिलेन भन्दाखेरि चाहिँ अब रातिको 10 बजीदेखि भोलि बिहानको 6 बजीसम्म यहाँनिर भनेको भए चाहिँ यागान हुन्थ्यो है। सो यहाँ चाहिँ बिदामा चाहिँ 8 घन्टाभन्दा बढी काम गर्यो भने पाउन सकिने भत्ता भनेर चाहिँ समावेश गरेको कारणले युइल यन्जाङ सुदाङ हुन्छ है। एन्सर 4। त्यही गरी 9 नम्बरमा हेरौँ है। 9 नम्बरमा हेर्नुभन्दा अगाडि तलको अप्सन हेरौँ है। यो माङ्छी र छाङदोरी, यसमा धेरै कन्फ्युज हुन्छ है। यो माङ्छी भनेको चाहिँ हम्मर हो, जसले चाहिँ ठोक्ने मात्र काम गर्छ है, काठी ठोक्ने, काठहरू फलामहरू त्यस्तोलाई ठोक्ने मात्र काम गर्छ। र यो छाङदोरी भनेको चाहिँ यसले चाहिँ काठी झिक्ने काम गर्छ एउटा, र अर्को ठोक्ने पनि काम गर्छ है। सो यति चाहिँ हामीले बुझ्नु पर्यो। थुराइबा भनेको स्क्रुड्राइभर भयो, अनि सोङकोत भनेको यो हाते ड्रिल भयो। अब माथि हेरौँ है, माङ्छिए हानचोक म्यने भनेको चाहिँ अब हम्मरको चाहिँ एक पाटा, म्यने भनेको साइडमा, एक पाटाको साइडमा, सोइजिरे भनेको चाहिँ यो काठी झिक्ने है औजार, काठी झिक्ने औजारले चाहिँ मोत फोबी वा खातुन मोयाङ्गी भनेको अब काठी झिक्ने आकारकै टाइपकै चाहिँ सेरोरो नाम होमी इस भनेको चाहिँ अब लम्बा आकारको चाहिँ अब बिचमा चाहिँ के हुन्छ त भी टाइपको हुन्छ, भी टाइपको भएको मोसुल पोबुल्सु इसुमिदा भनेको ठोकेको काठीलाई चाहिँ निकाल्न चाहिँ सकिन्छ अरे। अब ठोकेको काठीलाई निकाल्न सकिने भनेपछि तल हेरौँ त कुन मिल्छ। माङ्छी भनेको के हो त, यसले चाहिँ ठोक्ने मात्र काम गर्छ, काठी निकाल्ने काम गर्दैन। स्क्रुड्राइभर थुराइबा पनि मिल्दैन यहाँ, अब सोङखोत पनि यहाँ मिल्दैन। यहाँ मिल्ने भनेको एन्सर 3 है, छाङदोरी। छाङदोरी भनेको के हो, हम्मर ठोक्ने पनि काम गर्छ, काठी झिक्ने पनि काम गर्छ है। अब यो माङ्छीमाथि देखेर माङ्छीमा हालिहाल्नु चाहिँ भएन है, त्यसरी एन्सर मिल्दैन।
सो त्यसै गरी 10 नम्बरमा हेरौँ है, यर सारामी खाची नोनुन भनेको धेरै मान्छेहरू चाहिँ सँगै, यो नोल्दाबाट भनेको नोनुन भनेको घुम्ने डुल्ने, खोङ्गोङ खोसुरो भनेको सार्वजनिक ठाउँतिर, तदुगना थारुन साराम एगे फिएरुल छुमे नान्थोनिन्दा हल्लाखल्ला गर्ने वा अरू मान्छेलाई चाहिँ बाधा दियो भने चाहिँ हुँदैन अरे। अब धेरै मान्छे चाहिँ सँगै अब घुम्ने डुल्ने सार्वजनिक ठाउँमा चाहिँ हल्ला गर्ने वा अरू मान्छेलाई चाहिँ बाधा दियो भने हुँदैन अरे। अब हेरौँ कुन ठाउँ रहेछ। एकमा हेरौँ खोङजाङ कार्यस्थल, अब कार्यस्थलमा त हल्ला भइ नै हाल्छ, मेसिनहरूको आवाज मिल्दैन। खिसुक्सा होस्टेल यो पनि मिल्दैन। पशु छङ्नुजाङ बस स्टप यसमा पनि मिल्दैन। अब सार्वजनिक स्थान र हल्ला खल्ला चाहिँ गरेर अरू मान्छेलाई चाहिँ पीडा दिनु भएन भनेपछि त्यो कहाँ हो? 4 नम्बर खोङवन पार्कमा है। एन्सर 4 हुन्छ। सो आजको हाम्रो अवि चाहिँ यति नै रहेको छ। सो तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो आजको लागि चाहिँ यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। 감사합니다। धन्यवाद।